सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा दलीय भागबण्डामा पदाधिकारी नियुक्ति गर्न लागि भन्दै मानव अधिकार आयोग र द्वन्द्व पीडितहरूले आपत्ति प्रकट गरेका छन्। यी दुई आयोग पुनर्गठनबारे सहमति जुटाउन केही दिन अघि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठक बसेको थियो। त्यससँगै शीर्ष नेताहरूको सहमतिमा सत्य निरूपणमा पूर्व महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठ अध्यक्ष र बेपत्ता छानबिन आयोगमा पुरानै पदाधिकारी ल्याउने सहमति भएको विषय सार्वजनिक भएसँगै उनीहरूले आपत्ति जनाएका छन्।
एक हातमा गाँस एक हातमा आँसु लिएर बसिरहेको अवस्था छ। यस्तो अवस्थामा जसरी हिजोको निर्णय अथवा सहमतिको कुराहरू बाहिर आए, यसलाई हामीले कदापि स्वीकार गर्न तयार छैनौँ।
सरकारले दुई आयोगको पुनर्गठनका लागि भन्दै गत चैतमा पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा सिफारिस समिति गठन गरेको थियो। समितिमा मानव अधिकार आयोगबाट पनि एकजना सदस्य रहेका छन्। तर अहिले सिफारिस समितिले गर्नुपर्ने काम नेताहरूबाट हुन लागेको भन्दै आयोगले समितिबाट आफ्ना प्रतिनिधि फिर्ता बोलाउने चेतावनी दिएको छ। यसरी नियुक्ति गर्दा पारदर्शिता र निष्पक्षतामाथि प्रश्न उठ्ने आयोगको भनाइ छ।
राजनीतिक सहमतिमा आएको विषयलाई नै राष्ट्रिय मानव अधिकार आयोगको प्रतिनिधिले पनि त्यही ढङ्गबाट इन्डोर्स गर्नुपर्ने स्थिति आयो भनेदेखि त्यो चाहिँ निष्पक्ष, स्वायत्त, पीडित मैत्री नहुन पनि सक्दछ। त्यसले गर्दाखेरि त्यो कमिटीमा बसेर आयोगले काम गर्ने हो अथवा नगर्ने हो भन्ने विषयमा पुनर्विचार गर्नुपर्ने हो कि भनेर चाहिँ आयोगको ध्यान आकर्षण भयो।
द्वन्द्वकालको समयमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन गर्न भन्दै 2071 सालमा गठन भएका दुवै आयोगले विगतमा कुनै ठोस काम नगरी समयावधि सकिएको थियो। त्यससँगै आयोग पुनर्गठनका लागि सिफारिस समिति बनाइए पनि समितिले पदाधिकारीको नाम अझै सिफारिस गर्न सकेको छैन, जसका कारण करिब 6 महिनादेखि आयोग पदाधिकारी विहीन रहेका छन्। साथै पछिल्लो संक्रमणकालीन न्यायका विषयमा अन्तर्राष्ट्रिय समुदायले समेत चासो व्यक्त गर्दै आएका छन्।